हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई मेरो नयाँ भिडियोमा है। आजको भिडियोमा मैले बिबिएम एट सेमिस्टरमा जसले स्टडी गर्दै आइरहनु भएको छ नि बिबिएमको, तपाईँहरूलाई भनेर बनाएको हो इन्डस्ट्रियल रिलेसन यानि कि लेबर रिलेसन भन्ने सब्जेक्ट छ। च्याप्टर टूमा हाम्रो ट्रेड युनियन भन्ने छ क्या। ट्रेड युनियनमा अब सिलेबसमा के के कुरा चाहिँ पढ्नुपर्छन् होइन, यिनै विषयको बारेमा एकदम छोटकरीमा तपाईँलाई बुझाउन ट्राई गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। ल एकदम सहिलो च्याप्टर छ, त्यस्तो धेरै गाह्रो मान्नु पर्दैन। ट्रेड युनियन भनेको चाहिँ तपाईँको के हो भने नि, actually what is trade union? Trade union भनेको चाहिँ युनियन मिन्स एसोसिएसन हो क्या होइन। एउटा पिपलको एसोसिएसन या त ग्रुपको एसोसिएसन क्या। धेरैवटा मान्छेहरू मिलेर एउटा एसोसिएसन बनाउँछन् क्या, हामी यो गरौँ है भनेर, त्यो युनियन भन्छ क्या, त्यसैलाई ट्रेड युनियन भनिन्छ। यस्तो युनियन हो ट्रेड युनियन भनेको चाहिँ के हो भने, ट्रेड युनियन भनेको तपाईँको विशेष गरी चाहिँ युनियन भनेको चाहिँ एसोसिएसन अफ पिपलहरू ग्रुप हो। तर ट्रेड युनियन भनेको चाहिँ के हो भने यस्तो युनियन जुन चाहिँ तपाईँको ट्रेडसँग रिलेटेड होस् क्या होइन, वर्कर्सको युनियन होस्, जो वर्करहरू हुन्छ नि काम गर्ने इम्प्लोइहरू, उनीहरूको युनियन हो क्या, उनीहरूले मिलेर बनाएका युनियन हो क्या, त्यसलाई भनिन्छ ट्रेड युनियन है। अनि यो चाहिँ तपाईँको के हुन्छ भने अर्गनाइजेसन फर्मड बाई वर्कर क्या, अर्गनाइजेसन हो जुन चाहिँ यस्तो एउटा ट्रेड युनियन एउटा संस्था नै बुझ्दा पनि हुन्छ जुन चाहिँ वर्करहरूले बनाएका हुन्छन् क्या, वर्करहरूले बनाएका हुन्छन्। किन बनाएका हुन्छन् भने उनीहरूले आफ्नो हक हितको लागि भनेर बनाएका हुन्छन्। फर इक्जाम्पल उनीहरूले आफ्नो अब उनीहरूले अब कति कुरा समस्याहरू झेलिरहेका हुन्छन् नि त, त्यो समस्याबाट झेलेर समाधान पाउनको निम्ति यो युनियन बनाएका हुन्छन् क्या। जस्तै कि अब फेर्ने सपिएका कुराहरू भयो होइन, वर्किङ इन्भाइरोमेन्ट राम्रो हुने खालका कुराहरू भयो, बेनिफिटका कुराहरू भयो, अनि धेरै घन्टा काम नगर्ने, थोरै घन्टा मात्र गर्न दिने भन्ने कुराहरू भयो। यस्ता उनीहरूले अधिकार पाउनको निम्ति चाहिँ यो युनियन खडा गरिएको हुन्छ। सो ट्रेड युनियन भनेको के भने it is an organisation हो जुन चाहिँ फर्मड बाई कसले भन्दा वर्कर अर इम्प्लोइले बनाएको हुन्छ in a particular industry or profession क्या, कुनै एउटा पार्टिकुलर इन्डस्ट्रीमा या त प्रोफेसनमा बनाएको हुन्छ। किन बनाएको हुन्छ भने त्यो protect the rights and interest, उनीहरूको आफ्नो राइट्स र इन्ट्रेस्टलाई बचाउनको लागि बनाएको हुन्छ। सक्यो। अब सिलेबसमा हामीसँग अर्को टपिक छ तपाईँको एमर्जेन्स अफ ट्रेड युनियनिजम भन्छ क्या। एमर्जेन्स अफ ट्रेड युनियनिजम भनेको चाहिँ के हो भने नि, एमर्जेन्सको मिनिङ बुझ्नु है। एमर्जेन्सलाई नेपालीमा चाहिँ हामीले के भनेर बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एमर्जेन्स भनेको तपाईँको नन अदर देन विश्वभरि फैलिनु जस्तो हो क्या। एउटा कुरा सुन्नु, त्यो ट्रेड युनियनको अर्को एउटा डेफिनेसन पनि मसँग यहाँ रहेछ। के रहेछ भने ट्रेड युनियन भनेको एउटा अर्गनाइजेसन हो फर्मड बाई वर्कर। किन बनाएको त? To protect the rights, improve their working condition and negotiate for better wages and benefit. त्यो डेफिनेसन पनि लेख्दा हुन्छ ल। ल एनिवे, अब एमर्जेन्सको मिनिङ बुझ्नु होला। यो क्वेसनमा एमर्जेन्स अफ ट्रेड युनियनिजम भनेको छ नि, एमर्जेन्स भनेको वास्तवमा चाहिँ के रहेछ त, यसले के भन्न खोज्यो भने beginning or start of trade union क्या। ट्रेड युनियन कसरी सुरु भयो, कसरी स्टार्ट भयो, त्यसलाई भनिन्छ एमर्जेन्स भनेको त्यो हो। यो देशमा मात्र होइन, इन्टरनेसनली क्या, इन्टरनेसनली चाहिँ ट्रेड युनियन कसरी सुरु भयो त भन्ने कुरा यसले गरे हो क्या। It refers to how trade union appear or came into existenceमा कसरी आयो त in different parts of the world yeah different टाइममा होइन, फरक फरक समयमा आएको आइसकेको छैन ट्रेड युनियनले जताततै हेर्नु त नेपालमा, इन्डियामा, यताउति धेरै देशहरूमा छ नि त, त्यो कुराले भनेको क्या। त्यसैले एमर्जेन्स अफ ट्रेड युनियनिजम भनेको क्वेसनले वास्तवमा हामीले के भन्न खोजेको भन्दाखेरि चाहिँ we are talking about the time क्या, time when workers first started organizing into union to fight for the rights and better working condition। यस्ता कुराहरूले गरेको छ। कसरी चाहिँ ट्रेड युनियनिजमको विकसित भयो, कसरी आयो भन्ने कुरा छ। यो धेरै लामो छ कि यो प्याराग्राफ हामीसँग, म तपाईँहरूलाई आफ्नो हिसाबले बुझाउन चाहन्छु, ध्यान दिएर सुन्नु ल। यसमा हामीले के कुरा थाहा पाउनुपर्छ यसको बारेमा म डिस्क्राइब गराउन चाहन्छु। केही समय अगाडिको कुरा क्या साथीहरू, धेरै समय अगाडिको कुरा। पहिला पहिला के हुने गर्थ्यो भन्दाखेरि चाहिँ नि तपाईँको इन्डस्ट्रियल रिभोल्युसनको बेलामा के हुने गर्थ्यो भने चाहिँ फ्याक्ट्रिजहरू बिस्तारै ग्रो भइरहेको थियो क्या, फ्याक्ट्रिजहरू बिस्तारै ग्रो भइरहेको थियो वर्करहरूले। तर के हुन्थ्यो भने फ्याक्ट्रिजहरू बिस्तारै ग्रो भए तापनि वर्कर्सहरूलाई चाहिँ नराम्रो तरिकाले ब्याडली ट्रिट गरिन्थ्यो अरे क्या, नराम्रो तरिकाले ट्रिट गर्ने गरिन्थ्यो अरे क्या। अनि बिचराले कति घन्टौँ एकदम कति हो कति धेरैभन्दा धेरै घन्टौँसम्म काम गर्थे होइन, त्यो पनि पैसा थोरै पाउँथे अरे क्या। अनि यस्तो ठाउँमा काम गर्नु पर्छ जुन चाहिँ एकदमै डेन्जरस क्या, तपाईँको डेन्जरस ज्यानै लिएर जान्छ कि जस्तो खालको ठाउँमा काम गर्नु पर्थ्यो अरे क्या। त्यसमा कुनै पनि रुल हुँदैन थियो, त्यो बेला कुनै पनि रुल थिएन, नियम थिएन, कानुन थिएन, केही बनेकै थिएन क्या। अनि त्यही भएर वर्करहरूले चाहिँ के बुझेछन् भने चाहिँ यसरी त हुँदैन नि त हौ, हामी त यसरी त मर्ने भयो त, हामीलाई त यसरी त केही सुविधा पनि छैन त भनेर उनीहरूले के गरे भने उनीहरू मिले, उनीहरूले ग्रुप बनाए, ग्रुप बनाएर के खोल्यो, एउटा युनियन खोल्यो, त्यसकै नाम हो ट्रेड युनियन क्या। अनि त्यसपछि गएर के भयो, त्यो जब उनीहरूले त्यो एउटा ग्रुप बनायो, त्यो एउटा संस्था खोले होइन, अनि ट्रेड युनियन बनायो नि, त्यसपछि गएर के भयो त, अनि त्यसपछि गएर उनीहरूको सबै कुरा राम्रो भयो भन्ने कुरा गर्छ क्या। त्यसपछि गएर उनीहरूले राम्रो वर्किङ कन्डिसन पनि पाए, अनि थोरै घन्टा मात्र काम गर्न पनि मिल्यो होइन, यस्ता यस्ता कुराहरू आयो। त्यही भएर अनि यसमा हामीले अर्को एउटा कुरा पनि तपाईँले के बुझ्नुपर्छ भन्दा कसरी भयो भन्ने कुरा छ नि त होइन, सुन्नु ल। अर्को एउटा कुरा पनि यसमा के छ भन्दाखेरि चाहिँ सुरु सुरुमा के हुन्थ्यो भने trade union were not allowed and worker faced punishment। सुरुमा के हुन्थ्यो, ट्रेड युनियन, म त ट्रेड युनियन हो, हामीले यो गर्नुपर्छ भनेर भन्दा पनि त्यो मान्दैन थियो अरे क्या मान्छेहरूले। संस्थाको हाम्रो उद्देश्य यो हो, तपाईँले यसरी गर्नु हुँदैन भन्दा मान्दैन थियो अरे त्यो मान्छेहरूले, ठिक छ नि। जसले गर्दा वर्करहरूले पनिसमेन्ट खेप्नु पर्थ्यो बिचरा, पिटाइ खानु पर्थ्यो बिचरा, त्यो खालको अवस्था थियो क्या। तर समय बित्दै गयो नि त होइन, समय बित्दै गयो, समय बित्दै गयो, कति कुराको परिवर्तनहरू आउँदै गयो, आउँदै गयो, आउँदै गयो। त्यसपछि गएर के भयो भने उनीहरू झन् झन् बलियो हुँदै गयो क्या, एकदम बलियो हुँदै गयो, एकदम स्ट्रङ्गर बन्दै गयो, स्ट्रङ्गर बन्दै गयो। अनि त्यो गरिसकेपछि के भयो त, वर्कर्सहरूले चाहिँ आफूले चाहेको कुरा पनि प्राप्त गर्दै गए क्या। उनीहरूले आफ्नो फ्याक्ट्रीका ओनरहरूसँग नेगोसिएट गर्न थाले, बेटर कन्डिसनको फेसिलिटी पाए होइन। अनि त्यसपछि गएर के भयो, ट्रेड युनियनलाई सबैले मान्न थाले, सबैले उसलाई चाहिँ अब रेस्पेक्ट गर्न थाले भनौँ न। त्यही भएर आजभोलि हामी देख्न सक्छौँ ट्रेड युनियन तपाईँको एकदम एउटा हरेक देशमा ट्रेड युनियन भनेको एकदमै इम्पोर्टेन्ट छ क्या होइन, एकदम इम्पोर्टेन्ट फ्याक्टर पनि मानिन्छ क्या। यो कुरा हामीले लेखिदिनु पर्यो क्या। जसले गर्दा के भयो त, त्यो इम्पोर्टेन्ट मानेर आज के भइरहेछ भने वर्करहरूले चाहिँ तपाईँको राम्रो खालको पेमेन्ट पाइरहेछन् होइन, उनीहरूको हक अधिकारका कुराहरू पुरा भइरहेछ, त्यो कुरा भनिदिने। अब यसमा अर्को छ हामीसँग तपाईँको के एक्जाम्पल हेर्नु, यसको एक्जाम्पल के उदाहरणहरू छ क्या, कसरी कहाँ कहाँ के के भयो, कुन ठाउँमा कसरी, कुन ठाउँमा कसरी, कुन ठाउँमा कसरी भयो भन्ने कुरा छ। पहिला हामी कुरा गरौँ युरोपको बारेमा ल। युरोपमा के भएछ, युरोपमा तपाईँले एक्जाम्पल पनि यो लेखिदिनु होला, केही के एक्जाम्पल्सहरू छन् अब the emergence of trade unionism in different parts of the world भनेर लेख्दा हुन्छ। युरोपको कुरा गरौँ, युरोपमा तपाईँको चाहिँ के भएछ भन्दाखेरि चाहिँ नि 1880को कुरा क्या, 1800, 1880 होइन, सरी, 1800 भनेको तपाईँको यो हो, एट्टिन्थ एन्ड नाइन्टिन सेन्चुरीको बेला हो। एट्टिन सेन्चुरीको बेला के भएछ भने वर्करहरूले तपाईँको एउटा मिलेर एउटा ट्रेड युनियन फर्म गरेछ। किन फर्म गरेछ? किनकि उनीहरूलाई बेटर पे चाहिएको थियो। बेटर पे भनेको बुझिन्छ नि, राम्रो तलब भनेको हो क्या। अनि अर्को के छ त, सेफर कन्डिसन पनि खोजेको थियो, भनेको राम्रोसँगले काम गर्ने इन्भाइरोमेन्ट राम्रो होस् भनेर उनीहरूले त्यसको लागि चाहिँ उनीहरूले वान्टेड गरे क्या, वान्टेड हामीलाई चाहियो भनेर युरोपमा भनेछन् 18देखि 18 19 सेन्चुरीको बेलामा हो। अनि some of this unions were supported by ideas from group that wanted workers to be treated fairly। यसरी कुराकानी भएछ युरोपमा। अनि युएसमा के भएछ, युएसमा युनाइटेड स्टेटमा तपाईँको कुन बेला भएछ भन्दाखेरि चाहिँ यो पनि तपाईँको यो नाइन्टिन सेन्चुरीमा लेखेको छ भने त इन अर्ली नाइन्टिन सेन्चुरीमा के भएछ भने workers also started forming union। यहाँ पनि त्यही भएछ, त्यो युएस देशका मान्छेहरूले पनि के गरेछन् भने सबैले अब वर्करहरू मिलेर एउटा युनियन बनाउन थालेछन् क्या। अनि त्यसपछि गएर के भएछ, the American Federation of Labour भन्ने एउटा एएफएल भन्ने कम्पनी छ, त्यो कम्पनी बन्यो। कहिले बन्यो त भने 1886मा बन्यो, त्यो कम्पनी बन्यो, वर्करहरूले मिलेर त्यो कम्पनी बनाए। बनाइसकेपछि के भयो त, यो चाहिँ तपाईँको एउटा अहिलेसम्मकै तपाईँको सबसे ठुलो कम्पनी भनेर मानिन्छ क्या, यो one of the biggest union भनेर मानिन्छ क्या इन the country. यो युएसमा सबसे ठुलो युनियन यो छ क्या, अमेरिकन फेडरेसन अफ लेबर भनेर त्यसरी भएछ। अब कुरा गरौँ तपाईँको युनाइटेड स्टेटको कुरा भएन, अब कुरा गरौँ लेटिन अमेरिकाको बारेमा। अब अमेरिकामा के भएछ, अमेरिकामा के भएछ भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको नाइन्टिजको कुरा, यो पनि अर्ली ट्वेन्टी सेन्चुरी भनेको छ, ठिकै छ। नाइन्टिन ट्वेन्टी सेन्चुरीको बेलामा के भएछ भने worker in places like mines and farm made union to get better pay and safer condition क्या। वर्कर जो जो थियो नि, जसले फार्ममा काम गर्थे उनीहरूले मिलेर बनाएछन्, सबैले युनियन बनाएका छन् क्या। अमेरिकामा आफ्नै बनाए, अफ्रिकामा आफै बनाए होइन, त्यस्ता कुराहरू छन् क्या। अनि यो कुरा भन्दा भइहाल्छ। अनि अफ्रिकामा पनि के भएछ भने तपाईँको अफ्रिकाको पनि त्यही हो, लगभग सबैतिर हेर्नु न अब नाइन्टिन सेन्चुरी ट्वेन्टी सेन्चुरीकै खेलहरू छन्, त्यसैलाई मिलाएर लेख्नु होला। अफ्रिकामा पनि के भएछ भने वर्करहरूले क्रिएटर बनाएछन् क्या, मिलेर क्रिएटर बनाएछन्। किन युनियन बनाएको हो त भन्दाखेरि त्यही त हो, बेटर पे पाउनको लागि र वर्क प्लेस सेफ होस् भन्नका लागि बनाएका हुन् होइन। अनि जसले गर्दा के भयो, त्यो युनियन बनाएर आज उनीहरूलाई एकदम आफ्नो स्वतन्त्र उनीहरूले पाएका छन् क्या, उनीहरू लड्न सकेका छन्, इन्डिपेन्डेन्स भएर होइन, स्वतन्त्र भएर खुलेआम तिनीहरूले चाहिँ लड्न सकेका छन् आफ्नो देशमा भन्ने कुराहरूले गरेको छ। सो मिलाएर यसरी तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ, गाह्रो भने छैन। एमर्जेन्स भनेको त्यही हो क्या, कसरी देश देशहरूमा चाहिँ अब कसरी के के कसरी सुरु भयो होइन, त्यही कुरा लेख्या हो है। ल अब सिलेबसमा हामीसँग अर्को टपिक छ तपाईँको अब्जेक्टिभ्स अफ ट्रेड युनियन भन्छ। यो त सजिलै छ हौ। अब के हुनु, ट्रेड युनियन किन बनाइएको ल भन्नुहोस् त, किन बनाइएको भने तपाईँको वर्करको इकोनोमिक स्ट्याटस इम्प्रुभ गर्नको लागि, उनीहरूलाई दिनभरि 8 घन्टाभन्दा बढी काम नगराऊ भन्ने उद्देश्यले पनि बनाइएको होइन, सर्टर वर्कर डे। अर्को भनेको उनीहरूको आफ्नो जुन वर्किङ एन्ड लिभिङ कन्डिसन छ त्यसलाई इम्प्रुभ होस् भन्नेको निम्ति बनाइएको हो। अर्को भनेको उनीहरूको इन्कम सेक्युरिटी अफ वर्कर, उनीहरूको पेन्सनका कुरा, यो प्रोभिडेन्ट फन्ड भन्छ नि, सञ्चय कोषका कुराहरू, ज्यालाका कुराहरू होइन, यो सबै कुराहरूको पनि सेक्युरिटी होस्, राम्रो होस् भन्नेको निम्ति बनाइएको हो। उनीहरूको स्वास्थ्य राम्रो होस्, उनीहरूलाई सेफ्टी होस्, काम गर्न सहज होस्, गाह्रो नहोस् भन्नको निम्ति बनाइएको हो। अनि उनीहरूको पनि आफ्नो विचार मान्छे हो नि त यार, तपाईँ हामी यस्तै मान्छे होइन हो नि त, रेस्पेक्ट गर्नको निम्ति बनाइएको हो।
अर्को के छ भने त्यो बनाएको कारणले गर्दा आज के भयो त? उनीहरूले आफ्नो भोइस रेज गर्न पाउँछन्, होइन? इन्डस्ट्रियल एडमिनिस्ट्रेसन र म्यानेजमेन्टहरूलाई भोइस रेज गर्न पाउँछन्, बोल्न पाइरहेका छन्, त्यही भएर बनाइएको हो। अनि यसले गर्दा के हुन्छ? उनीहरूको पोलिटिकल स्ट्याटस पनि इम्प्रुभ भएको छ। अर्को के छ भने हेल्प सेटल there ग्रिभिएन्सेस भन्छ। ग्रिभिएन्सेस भनेको चाहिँ के हो भने कम्प्लेनहरू क्या। उनीहरूका केही कम्प्लेनहरू हुन्छन्, कम्प्लेनहरू भने लेबर युनियनलाई गएर भनिदिन्छ, अनि युनियनले के गर्छ? त्यसको समाधान गरिदिइहाल्छन्। ट्रेड युनियनलाई गएर भनिदिन्छ, अनि समाधान गरिदिइहाल्छन्, होइन त? यस्ता यस्ता पोइन्टहरू छन्। अब्जेक्टिभ्स भनेको यही त हो, उद्देश्य के थियो भने उद्देश्य यही थियो, यही उद्देश्यकै लागि भनेर लडेका थिए, लडेपछि प्राप्त गरेका छन्, प्राप्त गरेपछि यस्ता यस्ता कुराहरू चाहिँ उनीहरूले फाइदा पाएका छन् भनेर चट्ट लेख्न सकिहाल्नुहुन्छ, कुनै गाह्रो भने भएन। सिलेबस अर्को टपिक छ हामीसँग ट्रेड युनियन एक्टिभिटिज भन्छ क्या। एक्टिभिटिज भनेको के? गतिविधिहरूले हेर्नु। क्वेसनले वास्तवमा हामीले के सोध्न खोजेको यसमा चाहिँ भन्दाखेरि नि, के सोध्न खोजेको छ भने कसरी चाहिँ धेरै एक्टिभिटिजहरू चाहिँ इन्भल्भ भएका छन् ट्रेड युनियनमा भन्ने कुरा यसले गरेको छ क्या। What are the question is asking about the different activities, के के एक्टिभिटिजहरू चाहिँ ट्रेड युनियनमा इन्भल्भ भएका छन् त, के कस्ता गतिविधिहरू चाहिँ तपाईँको ट्रेड युनियनमा इन्भल्भ भएका छ त। यसले के विशेष गरी जान्न खोजेको छ भने तपाईँको इकोनोमिक एक्टिभिटिज कस्तो छ, होइन, पोलिटिकल एक्टिभिटिज कस्तो छ, अनि सोसल एक्टिभिटिजको आधारमा हेर्दा के छ, इन्टरनेसनल एक्सन्सहरू के के भएका छन् जसले गर्दा चाहिँ अब वर्कर्सलाई सपोर्ट गर्न र प्रोटेक्ट गर्न गरिएको छ भन्ने कुरा गर्छ क्या। अब यस्ता यस्ता पोइन्टहरू छन्। अब पहिला कुरा गरौँ हाम्रो इकोनोमिक एक्टिभिटिजको आधारमा। एक्टिभिटिज भनेको गतिविधि हो क्या। ट्रेड युनियन एक्टिभिटिज भन्दा के बुझिन्छ भने अब गतिविधि इकोनोमिकको आधारमा हेर्ने क्या, इकोनोमिकको गतिविधि हेर्ने। इकोनोमिकको गतिविधिमा के भन्छ भने यसमा तपाईँको के के कुराहरू पर्छ भने एक्सन्स, यस्ता यस्ता कुराहरू पर्छन् इकोनोमिक एक्टिभिटिजमा जुन चाहिँ तपाईँको केसँग रिलेटेड हुन्छ भन्दाखेरि नि कसरी हुन्छ, वर्करको पेलाई इम्प्रुभ गर्नु पर्यो, उनीहरूलाई बेनिफिट गराउनु पर्यो, उनीहरूको सेफ्टीको बारेमा सोच्नु पर्यो, अनि जब कन्डिसनको बारेमा पनि विचार गर्नु पर्यो। इकोनोमिक एक्टिभिटिजमा यस्ता यस्ता पोइन्टहरू पर्छन्, यसले त्यही मात्रै हेर्ने काम गर्छ अरे। अब अर्को कुरा गरौँ पोलिटिकल एक्टिभिटिज, जो तपाईँले पिइएसटी भनेर सम्झिँदा पनि भयो क्या, पेस्ट एनालाइसिस भन्छ नि, तर पिइएसटीको पिइएस मात्र सम्झिनु है, टी छैन, टीको सट्टा यहाँ आई छ, आई टीलाई यसो मोडिफाई गर्ने टक्क आई बनाइदिनु भइहाल्यो होइन। एनिवे, पोलिटिकल एक्टिभिटिज भन्नाले के बुझिन्छ भने तपाईँको यो चाहिँ यस्तो हुन् जसको चाहिँ मेन उद्देश्य भनेको के हुन्छ भने actions aimed at influencing laws and policies to protect worker। वर्करलाई protect गर्नको लागि के कस्ता नियमहरू, ऐन कानुनहरू बनाउन सकिन्छ त, त्यो कुरा यसले पोलिटिकल एक्टिभिटिजमा पर्दो रहेछ क्या, त्यस्ता कामहरू गर्छ पोलिटिकल एक्टिभिटिजले है। अनि सोसल एक्टिभिटिजको कुरा आयो, यसमा तपाईँको के हुन्छ भने यस्ता यस्ता गर्नु एक्सन्स हो, एक्सन्स टु सपोर्ट वर्कर्सको वेलबिङ। वर्कर्सहरू नि प्रेसरमा भएर काम नगरोस् क्या, होइन, डिप्रेसनमा भएर एन्जाइटीमा भएर काम नगरोस् क्या, वेलबिङ होस् उनीहरूको, चाहे एजुकेसनको आधारमा हेरौँ या त उनीहरूको वेलफेयरको आधारमा हेरौँ या त कम्युनिटी प्रोग्रामहरू पनि गराएर हुन्छ कि उनीहरूलाई राम्रो बनाउनु पर्यो, उनीहरूलाई बिचरा त्यो धेरै उयो गराउनु भएन, यहाँ उनीहरूलाई प्रोभाइडिङ हाउसिङ फेसिलिटी दिएर पो हुन्छ कि कल्चरहरूमा इन्गेज गराएर पो हुन्छ कि होइन, यस्ता यस्ता कुराहरू छ क्या। सोसल वेलफेयर प्रोग्राम कहिलेकाहीँ ल्याउँछ नि, अब हाम्रो देशमा कति गभर्मेन्टहरूको प्रोग्रामहरू भइरहेको हुन्छ, त्यहाँ इन्गेज गराएर पो हुन्छ कि। सोसल एक्टिभिटिज भनेको त्यो हो, त्यस्ता काम गराउनुपर्छ भनिन्छ। अनि लास्टमा छ हाम्रो इन्टरनेसनल एक्टिभिटिज भन्छ। यो भनेको के भने effort to support workers globally and negotiate with multinational company भन्छ क्या। यानि कि के हो भने अब यसमा चाहिँ तपाईँको त्यही कुराहरू पर्छ क्या, trade union engage in variety of international activities to promote workers right। Trade union के हुनु पर्यो, धेरैवटा इन्टरनेसनल एक्टिभिटीमा लागेको हुनु पर्यो, चलेको हुनु पर्यो, जसले गर्दा वर्करको राइट्सलाई इम्प्रुभ गर्ने होइन, वर्किङ कन्डिसनलाई राम्रो बनाउने कामहरू गर्न सक्छन्। के के कुराहरू छन् जसमध्ये अब एउटा भनेको तपाईँको आइएलओ भन्ने एउटा संस्था छ, आइएलओ भन्ने जस्तो संस्थामा पार्टिसिपेट हुनु पर्यो, भाग लिनु पर्यो। Sending monetary and other help to worker of the countries in their time of need, उनीहरूलाई चाहिएको बेलामा पैसा पठाउन सक्नु पर्यो होइन, मोनिटरी भ्यालु दिनु पर्यो। इन्टरनेसनल एक्टिभिटिजहरू त्यस्तो त्यस्तो कुराहरू भन्छ क्या। त्यसो ट्रेड युनियन भन्ने चिज तपाईँलाई थाहै छ के भनेको यो भनेर होइन। ट्रेड युनियन एक्टिभिटिज भनेको त्यही हो क्या, एउटा ट्रेड युनियन भन्ने एउटा संस्था हो नि त, त्यो संस्थाले के गर्छन् भने वर्करलाई राम्रो हुने काम गराउँछ। वर्करलाई राम्रो हुने काम गराउनको लागि तपाईँको चारवटा जुन हाम्रो यो एक्टिभिटिजहरू छन्, इकोनोमिक, पोलिटिकल, सोसल, इन्टरनेसनल, यसको आधारमा लेख्ने क्या। इकोनोमिकमा के हुन्छ, अब इकोनोमिक अवस्था कस्तो पार्नुपर्ने हुन्छ त एउटा ट्रेड युनियनले होइन, त्यो कुराहरूलाई मिलाएर लेख्न सकिन्छ, यसमा त्योभन्दा बढी कुरा केही पनि छैन। ओके, अब सिलेबसमा हामीसँग अर्को टपिक तपाईँको के रहेको छ भने trade union in service sector भन्छ क्या। सर्भिस सेक्टरमा ट्रेड युनियनको अवस्था कस्तो छ त, ल हेर्नुहोस्। यो निकै लामो प्याराग्राफ छ मसँग है, त्यही पनि म तपाईँलाई आफ्नै हिसाबले बुझाउन चाहन्छु यहाँ मोबाइल हेर्दै ल। Trade union in service sector भनेको चाहिँ वास्तवमा के रहेछ भने नि, ट्रेड युनियन इन सर्भिस सेक्टरले केलाई रिप्रेजेन्ट गर्न खोज्छ भने वर्करलाई रिप्रेजेन्ट गर्न खोज्छ। यस्ता वर्करहरू जो चाहिँ इन्डस्ट्रीमा लागेका छन् क्या। सर्भिस सेक्टर भनेको के हो यसरी भन्नु न, ट्रेड युनियन भनेको एउटा संस्था हो, त्यो संस्थाले सर्भिस सेक्टरमा कस्तो भूमिका खेलिरहेको छ, कस्तो कामहरू गरिरहेको छ, यही टपिक हामीले पढेको हो क्या होइन? अनि trade union in service sector भन्दाखेरि अब तपाईँले के भन्नु पर्यो, अब वर्कर्सहरूलाई फोकस गर्छ, किनकि ट्रेड युनियनको उद्देश्य भनेको वर्कर हो, वर्करहरूलाई फोकस गर्छ। तर कस्तो इन्डस्ट्रीमा फोकस गर्छ त? सर्भिस सेक्टर टाइपको इन्डस्ट्रीमा फोकस गर्छ क्या। हेल्थ केयर जस्ता, हस्पिटालिटी सर्भिसहरू होइन, फाइनेन्ससम्म सम्बन्धित सर्भिसहरू, त्यस्तो कुरामा फोकस गर्छ अरे क्या। अनि यो जुन युनियन छ नि, यो युनियन चाहिँ तपाईँको कहिले बनेको हो भन्नुहुन्छ भने चाहिँ this union started in the early 19, यहाँ हेर्नु, यहाँ छ ल 1900, धेरै अगाडि बनाए, 1900 यहाँ छ यो धेरै अगाडि बनेको हो क्या, यो युनियन धेरै अगाडि बनेको। As workers faced poor condition and low pay. किन बनाइयो भन्नुहोस् त, किन बनाइयो त, यो अवस्था किन सिर्जना गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँको त्यही त हो, अब वर्कर्सहरूले भनेअनुसारको पे पाएनन्, राम्रो सुविधा पाएनन् भनेर बनाउनु पर्ने बाध्यता भएको थियो है। अनि युएसमा के भएछ, युएसमा के भएछ भने the service sector grew significantly and laws like the National Labour Relation Act in 1935 allowed workers to form union. Recently movement like the fight for $15 have pushed for higher wages. अहिले एउटा के के चलिरहेको तपाईँलाई कतिको थाहा छ, यो आफू इन्टरनेसनल कुरासँग अपग्रेड हुनुहुन्छ भने बुझिन्छ, नभए अलिकति बुझ्न गाह्रो हुन्छ। एउटा $15 मिनिमम भन्ने एउटा वेज हुन्छ क्या, यानि कि हरेक वर्करलाई यति चाहिँ दिनै पर्ने भन्ने खालको एउटा कुरा, त्यो जस्तो कुरा गरेको चाहिँ यसले के गरेको छ, वेज अलिक बढाएको छ भन्ने कुरा गर्छ क्या। So many service sector jobs are low wage. जति पनि सर्भिस सेक्टरहरू हुन्छ नि, जुन वर्करहरूले काम गरिरहेको हुन्छ, लेबरहरूले काम गरिरहेको हुन्छ नि, उनीहरूको वेज थोरै हुन्छ क्या, या त पार्ट टाइम हुन्छ या त टेम्पोररीको हिसाबमा काम गरिरहेको हुन्छन् क्या, जसले गर्दा के हुन्छ नि, बिचरा त्यो टिम मेम्बरहरूलाई, ट्रेड युनियनलाई म्यानेज गर्ने गाह्रो हुन्छ होइन। But unions continues to fight for better condition, त्यही पनि युनियनहरूले चाहिँ राम्रो गर्नको लागि लडिरहेका छन् भन्ने कुरा लेखिदिने क्या। अनि यसपछि गएर तपाईँको के छ भने अस्ति भर्खरै कोभिड भएको थियो नि, ले कोभिडले गर्दाखेरि चाहिँ हामीसँग केही कुराहरू चाहिँ यसले पोइन्टहरू देखाएका छन् क्या। The COVID pandemic highlights the importance of union in advocating for essential worker safety and pay. के के हुन् त भन्ने कुरा पनि यसले हामीलाई देखाउन सहयोग गरेको छ। यसको केही च्यालेन्जेसहरू छन्, च्यालेन्जेसहरू के के हुन सक्छन् र चुनौतीहरू के के हुन सक्छन् भनेर तपाईँले तिनवटा पोइन्ट चाहिँ लेखिदिनु होला, चारवटामा तिनवटा लेख्यो भने पुगिहाल्छ ल। यो चाहिँ सहिलो छ क्या, सर्भिस सेक्टरमा कस्तो काम गरिरहेको छ भनेर यसो देखाइदिने हो। अनि त्यही पनि केही च्यालेन्जेसहरू चाहिँ छन् है, च्यालेन्जेस नभएको चाहिँ होइन भनेर यो चारवटा पोइन्टमा तिनवटा पोइन्ट लेख्दा पुगिहाल्छ ल। म डिस्क्राइब गर्न चाहन्छु। पहिलो पोइन्टमा हेर्नुहोस्, डिक्लाइन इन युनियन मेम्बरसिपले के भन्छ भने आजभोलि के छ, प्रायः त्यो युनियनमा वर्करहरू लाग्न खोज्दैनन् क्या, एकदम थोरै वर्करहरूले मात्र युनियन जोइन गरेको देखिन्छ क्या, जसले गर्दा के हुन्छ उनीहरूको पावर एकदमै कम भएको छ, कम हुने गर्छन् होइन। अर्को भनेको तपाईँको यहाँ ग्रोइङ कम्पिटिसन भन्छ। ग्रोइङ कम्पिटिसन भनेको के हो, कम्पिटिसनका कुरा, सर्भिस सेक्टर यति धेरै ग्रो भइरहेछ, यति धेरै इन्क्रिज भइरहेछ आजभोलि, जसले गर्दाखेरि चाहिँ ट्रेड युनियनहरूलाई नेगोसिएट गर्न गाह्रो छ क्या। अब उता ज्याला त्यति दिन्छ भन्छ, त्यसले त्यति दिन्छ भन्छ, त्यसले त्यति दिन्छ भन्छ, कम्पिट गर्न गाह्रै भएको छ नि त होइन। कम्पिटिसनले गर्दा पनि एकदमै चुनौती भइरहेछ, त्यो कुराले गरेको हो क्या। अर्को चाहिँ तपाईँको पार्ट टाइम जब भन्छ, यो तलको छ नि prevalence of part time and casual work भनेको पार्ट टाइम जब भनेर बुझ्दा पनि यो पोइन्ट है। Many workers are part time, प्रायः वर्करहरू पार्ट टाइम गर्छन् क्या, फुल टाइम गर्दैनन्, जसले गर्दा के हुन्छ भने अर्गनाइज गर्ने टिमलाई निकै गाह्रो परेर आउँछ। अर्को छ पोलिटिकल एन्ड लिगल च्यालेन्जेसले के भन्छ भने धेरै ठाउँहरूमा यस्ता हुन्छन् कि युनियनहरूले अब लिगल रिस्ट्रिक्सन्सहरू खेप्नु परेको हुन्छ क्या, या त च्यालेन्जेसहरू खेप्नु परेको हुन्छ वाइल अर्गनाइजिङ स्ट्राइक। जस्तै अब मलाई यो भएन भन्दै उनीहरू लड्छन्, तर लड्दाखेरि के हुन्छ त्यो ठाउँ या त त्यो जियोग्राफिकल एरिया या त त्यो रिजनमा यस्तो केही नियमहरू बनाएको हुन्छ कि त्यसरी कसैले आन्दोलन गर्यो भने उनीहरूलाई उल्टै हानिकारक हुन्छ क्या होइन। त्यो च्यालेन्जेसहरूले पनि त्यो पनि छ नि त, अलिकति गाह्रै हुन्छ नि त गर्नलाई, यस्ता कुराहरू लेखिदिने। त्यही भएर यसले के भन्छ भने यो सबै चुनौतीहरू भए तापनि ट्रेड युनियनहरू यति लागिरहेका छन्, ट्रेड युनियनहरू यति धेरै क्रुसियल छन् आफ्नो वर्किङ कन्डिसनलाई इम्प्रुभ गर्नको लागि, वेजेसलाई बढाउनको लागि, अनि आफ्नो सर्भिस सेक्टरकामा लागेका वर्करहरूलाई फाइदा होस् भन्नको निम्ति जुन काम गर्नुपर्ने हुन्छ नि, त्यो काम गर्नको लागि ट्रेड युनियन चाहिँ एकदम तत्पर भएर लागिरहेका छन्, उनीहरूले प्रयास गरिरहेका छन्, जसले गर्दा सबैलाई राम्रो होस् भन्ने उनीहरूको पनि एउटा चाहना हो, उनीहरूको पनि एउटा उद्देश्य हो भनेर चट्ट लेखिदिने। ल, अब सिलेबसमा हामीसँग अर्को टपिक रहेको छ तपाईँको structure of trade union in Nepal भन्छ क्या, एकदम सहिलो छ यहाँ हेर्नु ल। अब जम्मा हामीसँग तिनवटा स्ट्रक्चरहरू छन् नेपालको आधारमा कुरा गरौँ। अघि चाहिँ हामीले विश्वभरिको कुरा गरेका थियौँ, अब चाहिँ नेपालको आधारमा कुरा गरौँ। Structure of trade union in Nepal भनेको जम्मा तिनवटा लेभल छन् क्या, एउटा छ नेसनल लेभल, अर्को रिजनल लेभल, अर्को लोकल लेभल। नेसनल लेभलमा तपाईँको यहाँ के कुरा पर्छ भने नि, the national level trade union in Nepal is the Nepal Trade Union, Nepal Trade Union Congress NTUC भन्छ, एनटिसी होइन, एनटिसी होइन, एनटियुसी भन्छ, ठिक छ नि। एउटा युनियन छ, यसको नाम के अरे, एनटियुसी भन्ने एउटा युनियन छ क्या। यो एउटा सबैभन्दा ठुलो largest and most influential trade union in the country, नेपालको सबैभन्दा ठुलो इन्फ्लुएन्सियल एउटा ट्रेड युनियन हो क्या।
यससँग के छ, धेरैवटा एफिलिएटेड युनियनहरू पनि यसले गरेको छ and represent workers across various sector। यसको काम त्यही छ, नेसनल लेभल भनेको त्यो छ। यसले जसले सबै कुराहरू हेर्ने काम गर्छ, जसले सबै कुरालाई फोकस गर्छ भन्ने कुरा लेखिदिने क्या। भिडियो ठुलो भएछ हौ। अनि अर्को छ हामीसँग फेरि तपाईँको रिजनल लेभल भन्छ। रिजनल लेभलले के गर्छ भने रिजनमा मात्र ट्याक्क फोकस गर्ने क्या, अरूतिर होइन, मात्र रिजन एरियालाई फोकस गर्छ। Are responsible for overseeing the activities of local union in specific रिजनमा ध्यान दिन्छ क्या, हो कि रिजन लेभल पनि त्यस्ता छन्। अब हामीसँग केही यो संस्थाको नाम चाहिँ याद गर्नुपर्छ है, के कस्ता नामहरू छन्, संस्था त छ भने मैले, तर के का नामहरू के के हुन् भन्ने कुरा तपाईँलाई याद हुनु पर्यो नि। हामीसँग several regional trade union in Nepal छ, जस्तै तपाईँको एउटा नेपाल ट्रेड युनियन फेडरेसन भन्छ, एनटियुएफ, अर्को भनेको All Nepal Federation of Trade Union ANTUF, अनि अर्को भनेको General Federal of Nepalese Trade Union, यो त सुन्नु पनि भएको थियो होला, जसलाई जिफोन्ट भनेर भनिन्छ। यस्ता हामीसँग संस्थाहरू छन् जसले रिजनमा टक्क हेर्ने काम गर्छ, ट्रेड युनियनको काम गर्छ क्या। अर्को छ लोकल लेभल, बोइलर होइन लोकल। लोकल लेभलमा के हुन्छ भने लोकल ट्रेड युनियन भनेका चाहिँ यस्ता हुन् जो चाहिँ कोसँग रेस्पोन्सिबल हुन्छ त, representing worker in a specific work place or industry क्या। लोकल एरिया मात्रै हेर्ने काम गर्छ। जस्तै अब यहाँ म बसिरहेको छु, मेरो टोलमा केही भयो, वर्कर कसैलाई केही भयो भने यो लोकल इन्डस्ट्रीले हेर्छ, लोकल लेभलकोले हेर्छ होइन, त्यही कुरा बुझ्नु न। They negotiate with employer on behalf of worker and work to ensure the rights and benefits are protected। अब उनीहरूको जो कामदार हुन्छ उसले भनेअनुसारको स्यालेरी पाउनु पर्यो, उसलाई राइट्स एन्ड उसलाई फाइदा हुने काम गराउनु पर्यो भनेर नेगोसिएट गर्छ अरे क्या त्यो युनियनले, ठिक छ नि, राम्रो हुने काम गराउँछ। अनि त्यही भएर there are numerous local trade union in Nepal covering various industries such as agriculture, education, health care and transportation। यस्ता यस्तामा लागेको छ भनेर भनिदिनु भइहाल्छ ल। So in addition to the above mention four level, trade union in Nepal are also structure based on the sector they represent। For example, there are trade union for government employees, private sector employees and worker in specific industries such as construction and hospitality। यसरी चाहिँ एउटा डिजाइन गरिएको छ नेपालमा हाम्रो स्ट्रक्चर अफ ट्रेड युनियन भनौँ भने चाहिँ तपाईँले यसैलाई मिलाएर लेख्न सकिहाल्नुहुन्छ है त। स्ट्रक्चर भनेको त्यही हो क्या, यो तिनवटा लेभल छन् अनि यसरी स्ट्रक्चर गरिएको छ, यसरी बनाइएको छ, यसरी ब्रिफ गरिएको छ, दिएको छ भनेर सबै लेख्दा भइहाल्छ है त। ल अब हामीसँग सिलेबसमा अर्को टपिक रहेको छ तपाईँको trade union movement in Nepal भन्छ। यो जतिखेर पनि जहाँ जे पढे पनि तपाईँको यो ल ल जस्तै खालको च्याप्टर छ क्या, यो सब्जेक्ट छ, त्यही पनि त्यस्तो गाह्रो चाहिँ मलाई भएको होइन। बटल चाहिँ के छ भने एउटै कुरा भनेको भने गरिरहनु पर्ने हुँदो रहेछ क्या यसमा, किनकि जहाँ जे भए पनि त्यो लेबरकै कुरा छ होइन, त्यो इन्डस्ट्रीकै कुरा छ, त्योभन्दा बढी त अरू केही पनि छैन, त्यही भएर भने हो। ल सुन्नु, trade union movement in Nepal भनेर भनिन्छ। यसको लागि मसँग यहाँ एउटा फोटो छ, मेरो स्लाइडमा निकै लामो छ क्या। यहाँ ट्रेड युनियन यो मुभमेन्ट भनेको चाहिँ के हो भने तपाईँको अब भनौँ न के कस्ता कुराहरू भएको थियो, कसरी भयो ट्रेड युनियन, कसरी यताउति भयो, सबै कुरा छ क्या। कतै लामो प्याराग्राफ छ, म यो केही पनि हेर्दिनँ, म तपाईँलाई डाइरेक्ट आफ्नै हिसाबले आफूसँग जति जे पोइन्टहरू रहेका छन् त्यसको आधारमा एकदम छोटकरीमा I try to make you understand, त्यही भएर ध्यान दिएर हेर्नु होला ल। Trade union movement in Nepal भन्छ क्या, कसरी चाहिँ यसको आयोजना भयो भनेर बुझ्दा पनि भयो। सुरुमा के भएको थियो, 1947मा यो स्टार्ट भएको थियो ट्रेड युनियन होइन, with the formation of All Nepal Trade Union Congress। अघि भनेको थिएँ नि मैले, एएनटियुसी भनेर एउटा संस्था बनाएको भनेको थिएँ नि, योसँग यसले के गरेर रहेछ त, फर्मेसन गरेर रहेछ क्या। The movement faced many challenges during the Panchayat era। Panchayat कालमा एकदमै धेरै च्यालेन्जेस पनि फेस गराएको थियो यो मुभमेन्टले भनेर लेखिदिनु क्या। कुन समयमा हो त, 1960देखि 1990को बेलामा। किनभने as the government control trade union, किनकि ट्रेड युनियनलाई कसले कन्ट्रोल गर्छ, गभर्मेन्टले कन्ट्रोल गर्छ, त्यही भएर धेरै समस्याहरू फेस गरेका थिए। तर के भयो भने तपाईँको 1990 पछि डेमोक्रेटिक मुभमेन्ट आयो, गणतन्त्र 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 आयो गणतन्त्र, गरिबले सुख पाउने देखिएन मन्त्र भन्ने एउटा गीत हो क्या। यो गीत तपाईँले सम्झिँदा डेमोक्रेटिक भन्ने कुरा टक्क दिमागमा याद आउँछ नि, एउटा स्टोरी जस्तो हो क्या, कसरी हुँदै आयो त, के के हुँदै आयो त, के के घट्दै आयो त, टक्क मिलाएर लेख्न सकिन्छ नि त तपाईँलाई यो गीत याद आएपछि होइन, त्यही भएर मैले गाएको हो। सो 1990मा के भएछ भने डेमोक्रेटिक मुभमेन्ट आयो। डेमोक्रेटिक मुभमेन्ट आइसकेपछि के भयो भने the government recognize the importance of trade union। गभर्मेन्टले ट्रेड युनियनको इम्पोर्टेन्स के छ भन्ने कुरा पनि गराइदियो र pass the Trade Union Act in 1992, अनि ट्रेड युनियन एक्टलाई पास गराइदियो क्या, एलोइङ फर इन्डिपेन्डेन्ट युनियन। त्यसपछि गएर के भयो भने युनियन एकदम मजाले ग्रो भयो होइन, उनले वर्कर्सको राइटमा फोकस गर्न थाल्यो, मिनिमम वेजेसमा पनि ध्यान दिन थाल्यो, जब सेक्युरिटीको कुरा, वर्किङ गर्ने सबै कुरा परिवर्तनै भइदियो क्या गणतन्त्र आइसकेपछि, त्यस्तो भएछ। अनि जसले गर्दा आज हामी आएर यसो हेर्दा के देख्न सक्छौँ भने trade union in Nepal have gain significant strength in recent year क्या।
लगभग पछिल्लो केही वर्षदेखि एकदमै धेरै तागत पाएको छ यो ट्रेड युनियनले नेपालमा होइन। तर पनि च्यालेन्ज पनि फेस गरेका छन्, च्यालेन्जेस चाहिँ नभएको होइन क्या। किनभने के के च्यालेन्जेसहरू तपाईँले फेस गरेका छन् देख्न सकिन्छ हामीले। लो मेम्बरसिपका कुरा भयो, फाइनेन्सियल पोजिसन विक भएको छ, पोलिटिकल इन्टरफेरेन्स के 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 भन्छन् खालि पार्टीहरू होइन, and issues with union unity, युनियनै मिलेका छैनन् क्या, युनियनमा झैझगडा हुन्छ, अरू त के भन्नु होइन। त्यही भएर यो अब्सटेकल बिना पनि, despite this obstacle trade union have made improvement in workers condition and continue to advocate for the right. यस्तो भइरहेको तापनि अब ट्रेड युनियनहरूले चाहिँ वर्कर्सको कन्डिसनलाई इम्प्रुभ गर्नको लागि लागिरहेका छन् है भनेर चट्ट लेखिदिने। They are now involve in various social and educational activities, not just economic welfare. Economic वेलफेयरमा पनि ध्यान दिएको छैन क्या ट्रेड युनियनले, तपाईँको सोसल एक्टिभिटिजमा, एजुकेसनल एक्टिभिटिजमा पनि ध्यान दिएका छन्, त्यो कुरा लेखिदिने। त्यही भएर Nepalese trade union often operate independently but come together for common issue. भला यिनीहरूले काम इन्डिपेन्डेन्टली गर्छ अरे, इन्डिपेन्डेन्टली गर्छ, तर जब केही समस्या पर्छ तपाईँले सबै सँगै एकै नासका हुन्छन्, एकै नासका हुन्छन्, एकैजना मिलेर काम गर्छन् अरे क्या। They have also expanded to address both local and national issue होइन, लोकल इस्यु पनि नेसनल इस्यु पनि तिनीहरूले एड्रेस गर्न सकेका छन् आजभोलि। अर्को के छ भने as the country face challenge changes due to globalization, trade union need to adapt their roles to continue supporting workers effectively. अब त्यही भइरहेछ नि त आजभोलि तपाईँको अब ग्लोबलाइजेसन धेरै चेन्जहरू आइरहेछ विश्वमा, भूगोलमा हामी देख्न सक्छौँ। त्यो अनुसार के गर्नु पर्यो भने ट्रेड युनियनले पनि आफूले एडप्ट गर्न सक्नु पर्यो क्या। जुन तपाईँको त्यो वर्करलाई गर्नुपर्ने तपाईँको रोल छ, भूमिका छ, त्यसलाई एडप्ट गर्न सक्नु पर्यो, चेन्ज गर्न सक्नु पर्यो, समस्याहरू निम्त्याउनु भएन होइन। त्यस्तो कुरालाई हामीले मिलाएर लेख्न सकिन्छ। ठिक छ होला, तपाईँले त्यहाँसम्म बुझ्नुभयो भन्ने मलाई विश्वास छ। त्यो मैले डेमोक्रेसीको कुरामा नि, अघि डेमोक्रेसीको कुरा तपाईँलाई मैले गणतन्त्र भन्ने एउटा इक्जाम्पल चाहिँ दिएको है साथीहरू, त्यसलाई गणतन्त्र नै भनिँदैन नि, यो भनेको लोकतान्त्रिक चाहिँ भन्छ क्या, लोकतान्त्रिक चाहिँ भन्छ। यसको मेन नेपालीमा मिनिङ चाहिँ त्यो हो कि त्यसको त्यो शब्द त्यो हो, तर तपाईँले सम्झिँदा चाहिँ त्यही सम्झिँदा पनि हुन्छ, गणतन्त्र सम्झिनु, तर भरे त्यसैलाई चाहिँ नमान्नु है फेरि ल, अलिकति त्यो कन्फ्युज नहुनु। मैले त्यो गीतमा तपाईँलाई लिङ्क गराउन चाहिँ खोजेको क्या, सो that याद हुन्छ नि त। एउटा गीत गाउन त उदल सरले डेमोक्रेसी आएको थियो, यस्तो भएको थियो भनेर टक्क याद आउँछ नि त होइन, त्यही भएर मैले गीत मात्रै गाएको हो। तर वास्तवमा डेमोक्रेटिकलाई नेपालीमा लोकतान्त्रिक चाहिँ भनिन्छ है, not a गणतन्त्र। ओके, अब अरू के हो त आफै खोज्नु होला, म सोसल पढाउन आएको होइन साथीहरू। ल ठिक छ, अब त्यसपछि गएर हामी लागौँ सिलेबसमा लास्ट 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 एउटै मात्र टपिक रहेको छ, ए होइन सरी दुईवटा टपिक छ। एउटा छ तपाईँको trade union related issues in Nepalese organization, यसको बारेमा पढौँ ल। Trade union related issues in Nepalese organization भन्ने हामीसँग एउटा टपिक छ। ल हेर्नु के के चाहिँ हामीसँग हुन सक्छन् त साथीहरू, के कस्ता तपाईँका इस्युहरू हुन सक्छन् त भन्ने कुरा यहाँ लेखिएको छ। म तपाईँलाई यसकै आधारमा सिरियल्ली बुझाउन चाहन्छु, म मेरो स्लाइड सेयर गर्न चाहन्छु। ल कता छ खोज्नु पर्यो नि त होइन। अब हामीसँग जति पनि पोइन्टहरू रहेका छन् म तपाईँलाई यसको यसो एक्सप्लेन गर्न चाहन्छु। ल हेर्नु, trade union related issue Nepalese अर्गनाइजेसनमा हेर्ने हो भने के कस्ता ट्रेड युनियन रिलेटेड इस्युहरू पनि छन् त, जसमा त पहिलो पोइन्ट रहेको छ तपाईँको म्युचुअल होस्टिलिटी एन्ड सस्पिसन भन्छ क्या। यो भनेको चाहिँ तपाईँको के रहेको छ भने नि, ट्रस्ट भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो नि त होइन, त्यो ल्याकिङ हुन्छ क्या। There is a lack of trust between management, म्यानेजमेन्टहरू माझमा, इम्प्लोइहरू माझमा अनि गभर्मेन्टहरू माझमा एउटा ट्रस्ट भन्ने कुरा छैन क्या, अलि हुन गाह्रै छ क्या। जसले गर्दा हामीले के भन्न सक्छौँ भने making it hard to define role clearly, जसले गर्दा अब ट्रस्ट छैन, ट्रस्ट नभएपछि कसको भूमिका के भन्ने कुरा पत्ता लगाउने थाहा पाउने गाह्रो हुन्छ क्या। यसले भन्न खोजेको त्यो हो। अर्को पोइन्ट छ हाम्रो स्ट्राइक एन्ड लकआउट भन्ने मुद्दा पनि कस्तो लामो पोइन्ट छ, अप्ठ्यारो छ कि तपाईँले जस्ट यसलाई के बुझ्नु भने स्ट्राइक एन्ड लकआउट बुझ्नु न। यो भनेको के हो भने नि, वर्कर्सहरूले स्ट्राइक गर्न खोज्छन् अनि म्यानेजमेन्टहरूले के गर्छन्, त्यो लकआउटलाई के गर्छन्, management uses lockouts as the only way to resolve dispute causing frequent conflict. अब लकआउट भनेको त्यही हो क्या, तपाईँको त्यो आन्दोलन गर्ने यताउति गर्नेहरू गरिरहेको हुन्छ नि त होइन। अनि त्यसपछि गएर के हुन्छ, त्यसले त त्यो धेरै ध्वस्त त पार्छ, तपाईँको इस्यु त पारेर हुन्छ, अनि म्यानेजमेन्ट टिमहरूले पनि त्यसलाई सुधार्न खोज्छन् तर झैझगडा हुन्छ, त्यस्तो कुरा छ क्या। नगर नगर भन्दा गरे गरे गर्छन्। अर्को पोइन्ट छ हाम्रो रिलेटेड इस्युमा तपाईँको पोलिटिक्सलाई नै बुझ्दा हुन्छ यसलाई, पोलिटिक्सै भन्न खोजेको यसले के मलाई बोल्न आएको होइन है, ग्लोबलाइजेसन भनिन्छ नि, ग्लोबलाइजेसन प्राइभेटिजाइजेसन भने जस्तै पोलिटिसाइजेसन भनेको क्या यो पोलिटिसाइजेसन एन्ड मल्टिपल युनियन भन्छ। यसले भन्न खोजेको चाहिँ के हो भने ट्रेड युनियनहरू एकदमै इन्फ्लुएन्स्ड भएका छन् पोलिटिक्सबाट होइन, जसले गर्दा उनीहरूले भोट ब्याङ्क्सको प्रयोग गर्छन्, use at vote bank, vote ब्याङ्कको रूपमा उनीहरू भएका छन् क्या, भोट ब्याङ्क क्या, अब ए अब युनियनमा हाम्रो टन्ने मान्छे हामी भोट दिइहाल्छौँ नि भन्ने खालको भएको छ क्या। And divide into multiple group weakening their impact, त्यो गरेपछि के हुन्छ, आफूलाई कमजोरी हुन्छ, आफूलाई घाटा हुन्छ, नराम्रो हुन्छ लेखिदिने। अर्को चाहिँ तपाईँको लेगलिस्टिक अफ IR भन्छ। गाह्रो है सब्जेक्ट कति के के अप्सनै गाह्रो क्या। यसले के भन्यो? लिगल इस्यु भने क्या, यो भनेको लिगल इस्यु भने अरू केही होइन साथी, लिगल इस्यु भने हो। यसमा तपाईँको के पर्छ भने labour laws like the Labour Act 1992 अनि ट्रेड युनियन एक्ट छ नि, त्यो अनक्लियर छ क्या। के छ अरे? अनक्लियर छ, त्यो क्लियरै छैन क्या। जसले गर्दा के हुन्छ, वर्कर र म्यानेजमेन्ट बिच एउटा कन्फ्लिक्ट र तपाईँको चाहिँ झैझगडा, कन्फ्युजन भन्ने कुरा भइरहन्छ अरे क्या। अर्को पनि छ हाम्रो लेबर डिस्प्युट भन्छ। डिस्प्युट यसले चाहिँ के भन्न खोज्छ भने, लेबर डिस्प्युटले चाहिँ के भन्न खोज्छ त तपाईँको भन्दाखेरि चाहिँ अब dispute affect not just worker and companies but also families and society क्या। डिस्प्युटले वर्कर र तपाईँको चाहिँ कम्पनीलाई मात्रै हानि नोक्सानी पुऱ्याउनु होइन नि, एउटा फ्यामिलीलाई, एउटा समाजलाई नोक्सानी पुऱ्याउँछ क्या, त्यो भन्छ। त्यही भएर quick and fair resolutions are essential, त्यो एकदमै कम पाइन्छ भन्ने कुरा लेखिदिने। लास्ट एउटा पोइन्ट छ तपाईँको अनएक्सेप्टेबल लेबर प्र्याक्टिसेस भन्छ। एक्सेप्टै नहुन सकेका लेबर प्र्याक्टिसेसहरू पनि हामीले देख्न सक्छौँ। जस्तै यसमा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ के के इस्युहरू हुन्छन्, जस्तै तपाईँको बोन्डेड लेबर भन्छ, चाइल्ड लेबर भन्छ, थाहा छ नि चाइल्ड लेबर भनेको बुझ्नु भएको छ। डिस्क्रिमिनेसन भन्ने कुरा अझै पनि हाम्रो नेपालमा हामी देख्न सक्छौँ क्या, स्टिल एक्जिस्ट छ क्या त्यो कुराहरू होइन। अनि त्यो गरेपछि and many informal workers are not covered by labour law। अनि लेबर लमा लेखेका जति कुराहरू हुन्छ नि, एउटा जुन एउटा ऐन बनेको छ हाम्रो होइन, यो गर्न हुने यो गर्न नहुने भनेर, त्यो अनुसार अझै पनि कतिपय लेबरहरूले त्यो पाएका छैनन् क्या, त्यो सुविधा पाएका छैनन् क्या, त्यो कुराले भन्छ है। त्यही भएर यस्ता यस्ता कुराहरू छन्, यसले गर्दा एकदम इस्यु भइरहेछ नेप्लिज अर्गनाइजेसनमा भनेर लेखिदिनुहोस्। Trade union related issue in Nepalese organization भनेको चाहिँ यो हो। अनि मेन प्रब्लम भनेको त्यही हो क्या, तपाईँको ल जुन छ नि, ल एकदमै कमजोर छ, पोलिटिकल इन्टरफेरेन्स भइरहेको हुन्छ, अनि पोर डिस्प्युट रिसोल्युसन हुन्छ लेखिदिने। मेन प्रब्लम यसको यो छ। अनि यसलाई सोल्युसन गर्नको लागि के गर्नु पऱ्यो, लेबर राइटहरू एकदमै स्ट्रङ्गर बन्नु पऱ्यो क्या, लेबर राइट स्ट्रङ्गर बन्नु पऱ्यो, इन्फोर्समेन्ट बेटर हुनु पऱ्यो, अनि फेयर र नेगोसिएसन हुनु पऱ्यो, नेगोसिएसन फेयर हुनु पऱ्यो क्या। यति भने चाहिँ पुगिहाल्छ, भन्दा बढी कुरा केही पनि लेख्नु पर्दैन है। ओके ल, अब सिलेबसमा हामीसँग लास्ट एउटा टपिक रहेको छ ट्रेड युनियन एक्ट 2049, ब्राकेटमा इङ्ग्लिस डेट 1992 लेखिएको छ। यो मसँग पिडिएफ यहाँ छ, ल हेर्नु। यो भनेको एउटा ऐन हो क्या साथीहरू, एउटा डकुमेन्ट हो, ठिक छ, एउटा डकुमेन्ट हो जहाँ चाहिँ के लेखिएको छ भने नि, लेबरहरूले एउटा रुल्स एन्ड रेगुलेसन हो क्या, जुन चाहिँ लेबरहरूले चाहिँ अब लेबरहरूलाई गराउनुपर्छ, लेबरहरूले गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ प्रोभिजनमा लेखिएको हुन्छ क्या। प्रोभिजन एउटा डकुमेन्ट हो, यो चाहिँ तपाईँलाई एक्जाममा सोध्न सक्ला, यसो ध्यान दिएर पढ्नु होला है। ल हेर्नु, the Trade Union Act of Nepal was enacted to regulate, किन बनाएको हो त? To regulate the formation, registration and operation of trade युनियनको लागि बनाएको। यसको मेन उद्देश्य भनेको के हो भने protect and promote the rights of worker, establish mechanism for collective bargaining and resolve labour dispute. दामा जे भने कुरा अन्तिममा त्यही आउँछ क्या, लेबरको समस्यालाई समाधान गर्ने भन्ने कुरा त आइ नै हाल्छ, नआउने भन्ने काहीँ पनि हुँदैन, ठिक छ नि। अनि यसमा तपाईँ केही की प्रोभिजन्सहरू छन्, ल सुरुबाट पढ्दै जाउँ ल। सुरुमा लेखिएको तपाईँको right to form and join trade union भनेको छ क्या। सिरियली लेख्दा पनि भयो अथवा हजुरहरूले चाहिँ यसलाई यताउति गरेर लेख्दा पनि भयो, तर लेख्न चाहिँ लेख्ने पोइन्टहरू चाहिँ सबै याद चाहिँ यसो गर्नु होला चाहिन्छ ल। Right to form and join trade union भनेको चाहिँ के हो भने नि, वर्कर्स can make union भन्छ क्या। यसलाई सर्ट फर्ममा लेख्दाखेरि वर्करले आफ्नो युनियन आफै बनाउन सक्छन् भन्ने कुरा यसले गरेको क्या। वर्करसँग के राइट छ, अधिकार छ क्या, हक अधिकार छ, के गर्न अधिकार छ भने उनीहरूले आफ्नो ट्रेड युनियन आफै बनाउन सक्छन् क्या, या त जोइन गरेर ट्रेड युनियन फर्म गर्न सक्छन्। किन गरेका हुन्, किन गर्नुपर्छ त? आफ्नो राइटलाई बचाउनको लागि। त्यो एउटा प्रोभिजन भयो, उनीहरूको हक अधिकार छ, गर्न पाइन्छ अरे क्या, लेखिएको छ। अनि अर्को छ हामीसँग तपाईँको ट्रेड युनियन रेजिस्ट्रेसन भन्छ। अब यसले चाहिँ के भन्छ, अब ट्रेड युनियन त ल गर्ने भएन, ठिकै छ, रेजिस्टर गर्नलाई के के हुनुपर्छ, के के कुरा पुगेको हुनुपर्छ भनेर भनेको क्या। जस्तो तपाईँको यसको इलिजिबिलिटीहरू के के छन् भने क्राइटेरिया भन्छ नि, 10% अफ the total इम्प्लोइमा, सुन्नु है, 10% अफ टोटल वर्कर चाहियो या त 50जना पिपल are needed क्या रेजिस्टर गर्नको लागि। ट्रेड युनियन तपाईँले बनाउनु भयो, अब रेजिस्टर गर्ने भनेर जानुभयो भने या त तपाईँको त्यो इम्प्लोइ जति छ नि 10% जति चाहियो या त 50जना वर्कर चाहिँ हुनुपर्छ अरे क्या। अनि मात्र गरेर एउटा ट्रेड युनियन भन्ने कुरा तपाईँको बन्छ, कायम हुन्छ होइन, ट्रेड युनियनको इस्टाब्लिस हुन्छ भन्ने कुरा चाहिँ यसले यहाँ गरेको छ क्या। They must apply to the Department of Labour with some document. अनि यसपछि गएर यति मात्रै गरेर भएन, उनीहरूले के गर्नुपर्छ भने उनीहरूले आफ्नो डकुमेन्टलाई बुझाउनुपर्छ। कहाँ बुझाउनुपर्छ अरे? Department of labour. Department of लेबरमा उनीहरूले एप्लाई गर्नुपर्छ, आफ्नो केही डकुमेन्टहरू बुझाउनु पनि पर्छ अरे क्या। त्यो कुरा चाहिँ यसले भन्ने गर्छ। अनि बुझाउने काम गर्यो, बुझाउने काम गरेपछि के हुन्छ, नम्बर 3मा छ टाइप्स अफ ट्रेड युनियनहरू पनि छन् हामीसँग। अब थरी थरीका हुन्छ नि ट्रेड युनियन होइन, कुनै कुनै तपाईँको इन्टरप्राइज लेभल ट्रेड युनियन भन्छ जुन चाहिँ सिङ्गल वर्क प्लेसमा गरिएको हुन्छ। अर्को फेडरेसन भन्छ, फेडरेसन भनेको अब कम्बाइनिङ मल्टिपल इन्टरप्राइजहरू मिलेर गरेका हुन्छन्। कन्फेडरेसन भन्छ, यो भनेको चाहिँ कम्प्राइज मल्टिपल फेडरेसनहरूले गरेको हुन्छन्। यस्ता यस्ता टाइप्सहरू पनि छन् है भनेर लेखिदिने, नलेख्दा पनि भयो, ठिकै छ होइन। अर्को आउँछ त्यसपछि गएर तपाईँको rights and duties of trade union भन्छ क्या। अब ट्रेड युनियनको राइट्स एन्ड ड्युटिज के के हुन् त? एकदमै सजिलो छ। राइट्स भनेको अब उसको त्यही त हो, हक अधिकारका कुराहरू के के हुन्छन् त होइन। Represent workers in collective bargaining and labour dispute.
लेबरलाई चाहिँ अब एकदम हाइलाइट गराएको हुनु पर्यो अनि आफ्नो राइट्स अफ the वर्करलाई प्रोटेक्ट र प्रमोट गरेको हुनु पर्यो भन्ने कुरा गर्छ क्या। अनि फेयर वेजेस पाउने, बेनिफिट पाउने, बेटर वर्किङ कन्डिसनको कायम गर्नु पर्यो भन्ने कुरा गरिएको छ राइट्समा। ड्युटी चाहिँ के को त, उनीहरूले गर्नुपर्ने कर्तव्य चाहिँ के को हो भने उनीहरूले ट्रान्सपेरेन्टली अपरेट गर्नु पर्यो, ललाई पनि मान्नु पर्यो, फलो गर्नु पर्यो होइन। अनि एभोइड एक्टिभिटिज, जस्तै तपाईँको यस्ता यस्ता एक्टिभिटिज जसले चाहिँ इन्डस्ट्रीलाई नराम्रो तरिकाले हार्म गर्छ त्यस्तामा ध्यान दिनु भएन, डिस्प्युटहरू छ भने रिसल्भ गर्नु पर्यो, यस्ता कुरा गर्छ क्या। अनि फङ्सन्स अफ ट्रेड युनियन छ अर्को प्रोभिजन, तिनवटा छन्, collective bargaining, dispute resolution, welfare activities भन्छ। कलेक्टिभ बार्गेनिङमा तपाईँको के पर्छ भने negotiate with employer wages, working hour and benefit क्या, नेगोसिएट गर्नु पर्यो, रिसोल्युसनलाई डिस्प्युट गर्नु पर्यो, वेलफेयर एक्टिभिटी भनेको तपाईँको उन्नतको कुराहरू गर्नु पर्यो, यस्ता यस्ता कुराहरू छन्। धेरैवटा पोइन्ट छ कि साथीहरू, एक्जाममा तपाईँलाई दियो भने अझै छवटा पोइन्ट लेख्नसम्म देला, 6 मार्क्समा आयो भने छवटा पोइन्ट बुझे पनि पुग्छ क्या, तर म चाहिँ सबै एक्सप्लेन गरिदिइरहन्छु ल। अर्को आउँछ हाम्रो फाइनेन्सियल म्यानेजमेन्ट भनेको, यो भनेको मनी म्यानेजमेन्टको कुरा हो क्या। यसमा चाहिँ के हुन्छ भने नि युनियनले केही पैसाहरू पाउँछ, कहाँबाट पाउँछ, फीहरूबाट पाउँछ, डोनेसनबाट पाउँछ या त ग्रान्टहरूबाट पाउँछ होइन। They must keep record and check their accounts every year, अनि तिनीहरूलाई हरेक समयमा तिनीहरूले एभ्री इयर चेक गर्नु पर्यो अरे क्या। अर्को भनेको कलेक्टिभ बार्गेनिङ राइट्स भन्छ। यसमा चाहिँ के पर्छ भने टकिङ फर वर्कर भनेको क्या, वर्करको लागि बोल्ने, वर्करको लागि बोल्नु भन्ने कुरा गर्छ क्या यसले। The biggest union in a company speak for workers to get better pay and working condition. ठुल्ठुलो कम्पनीले आफ्नो वर्करको लागि जे पनि गर्न खोज्छ नि त होइन, त्यो कुरा भनिदिने। अर्को आउँछ तपाईँको प्रोभिजन भनेको रिसोल्युसन अफ लेबर डिस्प्युट भन्छ क्या। यो पनि कुरा यसमा हाम्रो यो ऐनमा पर्छ, यो पनि एउटा नियम कानुन, यो पनि गर्नै पर्छ भन्ने कुरा गरिएको छ। यो भनेको के भने सबै युनियनहरू एकदमै सेफ हुनु पर्यो क्या, कसैलाई पनि कुनै हानि नोक्सान हुनु भएन, डिस्प्युट भन्ने कुरा हुनु भएन होइन। बोस छ नि, बोस जो त्यो कम्पनी या त त्यो इन्डस्ट्रीको जो बोस हुन्छ उसले ए कामदारले काम बिगाऱ्यो भन्दैमा वर्करलाई फायर गर्ने काम होइन, या त तपाईँको चाहिँ पनिस गर्ने काम गर्नु भएन क्या होइन। या भनौँ तपाईँको अब ए त यो युनियनमा लागेको, हँ? त अब यहाँ काम गर्दा तिमी अब यो ट्रेड युनियनमा लाग्न थालेको, लेबर युनियनमा लाग्न थालेको, हँ? युनियनमा लाग्छस् भनेर उसलाई किक आउट हान्ने, उसलाई फायर गर्ने, पनिस गर्ने काम गर्नु भएन अरे क्या, त्यो कुराले भन्छ। अर्को आउँछ तपाईँको protection of union leader and member भन्छ। यो भनेको के भने युनियन मेम्बर are safe हुनु पर्यो अनि युनियन क्यानट बी क्लोज भन्छ क्या, युनियन क्लोज हुनु भएन, क्लोज हुनु भएन है, क्लोज हुनु भएन। यदि युनियनले कुनै पनि रुलहरू ब्रेक गर्यो भने नि, अब जस्तै अब तपाईँको युनियन ब्रेक कुन बेला हुनसक्छ भने युनियनको क्राइटेरिया छ नि त, यति मेम्बर पुगेको हुनुपर्छ भनेर अघि त्यहाँ भने नि 10% या त 50जना वर्कर हुनुपर्छ भनेको थिएँ, त्यो कुरा यदि पुरा भएन भने नि तपाईँको चाहिँ अब युनियन क्लोज हुन्छ क्या, बन्द पनि हुनसक्छ क्या। त्यस्तो नहोस्, त्यसलाई बचाउन सहयोग गरौँ, बचाउन ट्राई गरौँ भन्ने कुराले गर्छ। अर्को चाहिँ तपाईँको त्यसपछि गएर तपाईँको के आउँछ, क्यान्सलेसन अफ रेजिस्ट्रेसन भन्छ। अब कहिलेकाहीँ रेजिस्ट्रेसन पनि क्यान्सल हुनसक्छ क्या, कुनै कुरा यदि पुरा गरेको छैन भने। यहाँ हेर्नु है, यदि युनियनले कन्स्टिट्युसन र प्रोभिजन एक्टलाई भायोलेट गरो भनेको मानेन होइन, त्यो क्राइटेरिया अनुसार पुरा भएन भने के हुन्छ, रेजिस्ट्रेसन क्यान्सल हुनसक्छ, त्यो कुरा लेखिदिने। अनि अर्को छ हामीसँग तपाईँको पोइन्ट भनेको तपाईँको कता हरायो, कहाँ भएको छ हौ साथीहरू, हेर्नु न यहाँ पेनाल्टी भन्छ। पेनाल्टी भनेको तपाईँलाई थाहै होला होइन। The act outlines penalty for employer, worker र union that violate its provision including fine and other legal action. के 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 गर भने चाहिँ अब यस्तो यस्तो हुनसक्छ भनेको यसोले चाहिँ पेनाल्टी पनि उनीहरूलाई पर्न सक्छ है, पेनाल्टी पनि पाउन सक्छ नै भन्ने कुरा गरेको छ क्या यसले। The labour act 2017ले के भन्छ भने नि, 17 जुन छ नि यसले लेबरको राइटलाई एकदमै स्ट्रङ बनाएको छ, बलियो बनाएको छ अरे क्या। त्यही भएर the constitution of Nepal 2015 says making union is a basic right, the law help workers but some problem like political interference still exist. अब यसले अब वर्करलाई त सहयोग गर्छ, तर अझै पनि तपाईँको पोलिटिकल इन्टरफेरेन्सहरू होइन अझै पनि एक्जिस्ट हुन्छ भन्ने कुरा गरेको छ क्या साथीहरू। ठिकै छ, दायाँ बायाँ जसले जहाँ जे भने पनि अब यो चाहिँ तपाईँको एउटा बुझ्नु न, यो प्रोभिजन्स अफ ट्रेड युनियन भनेको चाहिँ के हो भने डकुमेन्ट हो जहाँ रुल्स र रेगुलेसन लेखिएका छन्। के के हुन् त त्यो भन्दाखेरि यिनीहरू नै पोइन्टहरू हुन्, यिनीहरूलाई नै तपाईँले चट्ट मिलाएर आफ्नो एक्जाममा लेख्न सक्नुहुन्छ। या भनौँ मसँग एउटा स्लाइड छ मेरो यो मोबाइलमा हेर्दै तपाईँलाई भन्छु ल। अरू पनि युनियनहरू हुनसक्छ, जस्तो तपाईँको के हुनसक्छ भने फन्डको कुराहरू होइन, अब कति फन्ड उठाएको छ, कति फन्ड आएको छ, सबै कुराको रेकर्ड राख्नु पर्यो। एकाउन्टिङ एन्ड अडिटिङका कुराहरू भयो होइन, पेनाल्टीका कुराहरू भयो, सबै कुराहरू यस्ता प्रोभिजनहरूमा पर्छन् क्या। तपाईँको बुकमा या किताबमा पनि होला, त्यसलाई पनि हेरेर पढ्दा हुन्छ, यसले पनि तपाईँलाई सहयोग गर्छ है त। आशा छ भिडियो हेरेर बुझ्नुभयो होला। आजको लागि यति नै गरौँ। यहाँहरू सम्पूर्णको बाँकी समय शुभ रहोस्। Thank you for watching my video.